अर्को समस्या आन्तरिक राजस्वको भूत प्रभावित करको दायित्व। विगतमा करको लक्ष्य पुर्याउनलाई आजभन्दा 4-4, 5-5, 7-7 वर्ष अगाडिका करको दरहरूमा फरक आयो भनेर तपाईँको करको एसेसमेन्ट गरेर त्यसमा ब्याज पेनाल्टी लागेर जुन कर उठाउने प्रयास गरिएको छ, त्यसले पनि निजी क्षेत्रका उद्यमी व्यवसायीहरूलाई धेरै नै ठुलो समस्या आएको छ। अब सम्पत्ति शुद्धिकरणको बारेमा, सम्पत्ति शुद्धिकरणले पनि धेरै समस्या सिर्जना गरेको छ। हामीले उहाँ हाम्रा पूर्व अर्थमन्त्री खतिवडाजी हुँदाखेरि नै भनेका थियौँ कि सम्पत्ति अभिलेखीकरण एकपल्ट गऱ्यौँ। हामी कहाँ 100 वर्षको जुन यो इतिहास छ, आर्थिक इतिहास छ, आयकर त धेरै पछि लागेको हो, त्यसमा पनि यो 2058 को आयकरले मात्र अलिकति व्यवस्थित आयकर लागू गरेको छ। त्यति बेलाको स्रोतको अभिलेखीकरण अहिलेसम्म गरिएको छैन। र अहिलेको अवस्था कस्तो आएको छ भने अहिलेको बजेटमा झन् लामो समयदेखि ऐन कानुनको परिधिभित्र रही यो आर्जन गरेको सम्पत्तिलाई अहिलेको झन् उल्टो के व्यवस्था गरिएको छ भने विभागले यदि लेखेर पठाएमा त्यसलाई आजको उच्चतम करको हिसाबले त्यसको एसेसमेन्ट गर्नुपर्ने। कसरी उद्यमी व्यवसायीले त्यो स्रोत देखाउने हो, जबकि उहाँहरूलाई स्रोत दिने व्यवस्था गरिएकै छैन। त्यसकारण यो समस्याले हेर्नुहोस्, स्वदेशी पुँजी पनि धेरै पलायन हुने सम्भावना हुन्छ यदि यसको प्रयोग गरियो भने। अब अर्को छ भन्सारमा। भन्सारमा सबभन्दा ठुलो समस्या के छ, यो एउटा त उच्च करको दरका कारणहरूले धेरै नै चोरी पैठारी भइरहेछ। आन्तरिक ऋण 17.75%, मलाई लाग्छ माननीय अर्थमन्त्रीजीले अब नेपाल राष्ट्र ब्याङ्कसँग सल्लाह गरेर यो लक्ष्य राखेको हो होइन, हामीलाई थाहा छैन, तर यो धेरै नै अति अहिले पो ऋण निजी क्षेत्र उत्साहित नभएको अवस्था छ। लगानीको भोलि त यदि लगानीको वातावरण निर्माण भयो भने के यतिको ऋण दिन राष्ट्र ब्याङ्कले पनि स्वीकार्य गर्छ त? मलाई यो कुराले गर्दाखेरि भोलि तरलताको अभाव हुने, ब्याज दरमा दबाब आउने छँदैछ। अब वैदेशिक ऋण पनि झन्डै झन्डै 11.75% छ। यसले दीर्घकालीन दायित्वहरू ब्याज तथा किस्ता बढ्नाले यसले पनि एकदम नकारात्मक प्रभाव पर्ने देखिन्छ। अब यहाँ जहाँसम्म यो उत्पादनमूलक क्षेत्र र अनुत्पादनमूलक क्षेत्र, अर्थतन्त्रलाई हामीले त्यो हिसाबले कहिले पनि हेर्नु हुँदैन। हाम्रो लागि अर्थतन्त्रका सबै क्षेत्रहरू तपाईँको त्यति नै महत्त्वपूर्ण हुन्छ। आज अनुत्पादक क्षेत्र भनेर चाहे सेयर मार्केटलाई शिथिल बनाऊ, चाहे घर जग्गा मार्केटलाई शिथिल बनाऊ, यसले त गरे भोलि यसको चेन इम्प्याक्टले समग्र अर्थतन्त्रलाई नै नकारात्मक प्रभाव पार्छ। अघि हाम्रा पूर्व अर्थमन्त्रीज्यूले भन्नुभयो उद्यमी व्यवसायीले पनि जग्गामा पैसा धेरै इन्भेस्ट गर्यो। उद्यमी व्यवसायीले आफ्नो पैसा जग्गामा इन्भेस्टमेन्ट गरेकै हो। तत्कालीन अवस्थामा कुनै पनि ब्याङ्कले कोल्याट्रल नराखिकन डबल कोल्याट्रल प्रोजेक्ट त आफ्नो ठाउँमा ऋणमा छँदैछ, अर्को जग्गा कोल्याट्रलमा राखेर ऋण दिने चलन आयो अनि उद्यमी व्यवसायीले त्यो जग्गा खरिद गरेका हुन्। त्यो जग्गालाई खरिद गरेर त्यसलाई कोल्याट्रलमा राखेर अनि आफ्नो प्रोजेक्ट फाइनान्सिङ गराएका हुन्। यदि त्यो व्यवस्था र त्यसपछिको अवस्था कस्तो भयो भने यदि उद्यम व्यवसाय चलेन भने पनि जग्गाको दाम बढी नै रहेको भयो। यदि उद्यमी व्यवसायीहरूले यसमा के गल्ती गर्यो, मैले त यो अहिलेसम्म बुझ्न सकेको छैन। यो बजेटमा अब 6% जिडिपी ग्रोथको कुरा राखिएको छ। अब 6%को जिडिपी ग्रोथको लागि झन्डै 12देखि 15%सम्म कर्जा विस्तार हुनुपर्छ। आगामी दिनमा आउने मौद्रिक नीतिले कति सहजतापूर्वक एउटा त वित्तीय पहुँचलाई सहज गरिदिन्छ। अब श्रीमान गभर्नरजी हुनुहुन्छ, उहाँ म त के अनुरोध गर्छु भने चालु पुँजी कर्जा निर्देशिकालाई केही समयको लागि जबसम्म यो आर्थिक गतिविधि चलायमान हुँदैन यसलाई थाती राख्नु नै उचित होला, जसले गर्दाखेरि अर्थतन्त्र चलायमान होस्। अर्थतन्त्र लयमा नफर्कुन्जेल यसलाई केही समयको लागि स्थगित गरिनु नै पर्छ। त्यसकारण के छ, आगामी दिनमा विस्तारकारी मौद्रिक नीति चाहियो र जुन वित्त नीति छ नि यसलाई पनि राजस्व दबावमुखी वित्त नीतिबाट पहिला आउनु पर्यो। यदि दुवै एकअर्काका पूरक हुन्, दुवैमा पनि एउटाले पनि तपाईँको पुरा गर्न सकेन भने आगामी दिनमा अर्थतन्त्र चलायमान हुन धेरै नै गाह्रो हुन्छ।
परिसङ्घले समग्र अर्थतन्त्र निर्माणका लागि उद्योग र लगानीसँग सम्बन्धित कानुनमा सुधार अपरिहार्य रहेको भन्दै अध्ययनसहित सुझाव नै दिएका थियौँ। बजेटले औद्योगिक व्यवसाय ऐन, वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमित गर्ने ऐन, तामाशाही ऐन, श्रम ऐन, औद्योगिक क्षेत्र सञ्चालन तथा व्यवस्थापन नियमावली र हेजिङ नियमावलीमा समय अनुकूल परिमार्जन गर्ने प्रतिबद्धता जनाएको छ। डेरिभेटिभ सम्बन्धी कानुन तर्जुमा गर्ने, वन ऐन र जग्गा प्राप्ति ऐनलाई समय अनुकूल बनाई लगानी सहजीकरण गर्ने, कम्पनी ऐनमा संशोधन गर्ने गरी दर्ता, नियमन र खारेजी प्रक्रिया लगायतका कार्यलाई सरलीकृत गर्ने भन्ने भएको छ। परिसंघले धेरै अगाडिदेखि उठाउँदै आएको बौद्धिक सम्पत्ति तथा उधारो कारोबार सम्बन्धी कानुन ल्याउनु पर्ने विषय बजेटले यी कानुन ल्याउने भनेको छ। जतिसक्दो छिटो यी कानुनमा सुधार एवं नयाँ कानुन ल्याउन आग्रह गर्दछु। मान्य मन्त्रीज्यू, आयातित सामानमा गुणस्तर तोक्नुपर्छ भन्ने विषयलाई बजेटले सम्बोधन गरेको छ। यसको पूर्ण कार्यान्वयनको लागि अनुरोध गर्दछु। साथै आयातित वस्तुमा भन्सार बिन्दुमा पास हुनु पूर्व नै लेबलिङ गरिनुपर्ने विषयलाई बजेटले सम्बोधन गर्न सकेको छैन। यसतर्फ विशेष ध्यान दिन आग्रह गर्दछु। बजेटले सूचना प्रविधि क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाइने घोषणा गरिएको छ। यो घोषणामा मात्रै सीमित नहोस् भन्ने हाम्रो चाहना हो। सूचना प्रविधि क्षेत्रबाट मुलुकले धेरै उपलब्धि हासिल गर्न सक्छ भन्नेमा हामी विश्वस्त छौँ। बजेटको घोषणा अनुसार कार्यान्वयनको लागि गर्नुपर्ने विषयमा अध्ययन पनि सुरु गरेका छौँ। अध्ययनको निष्कर्ष एवं सुझाव सरकारलाई दिनेछौँ। निजी क्षेत्रलाई विद्युत प्रसारण लाइन निर्माण र वितरण कार्यमा सहभागी हुने गरी कानुनी प्रबन्ध गरिने भनिएको छ। यसको पूर्ण कार्यान्वयनको लागि आवश्यक पहल एवं तदारुकता दिन पनि अनुरोध गर्दछु। अहिले पनि उद्योगहरू लोड सेडिङ कायमै रहेको हुँदा उद्योगहरू मर्कामा परेका छन्। तर नेपाल विद्युत प्राधिकरण स्वदेशी उद्योगहरूमा 12 घण्टा लोड सेडिङ कायमै राखेर विद्युत निर्यातमा लागेको छ। हामीले यो कुरा बुझ्न सकेका छैनौँ कि सरकारको प्राथमिकता उद्योगहरूको प्रवर्धन गर्ने हो कि एउटा नाफामुखी संस्थाको वासलात राम्रो बनाउने खुला छोडिदिने हो। उद्योगहरूमा सहज विद्युत आपूर्तिको लागि पहल गरिदिनु हुन यसै अवसरमा हार्दिक अनुरोध पनि गर्दछु। सरकारले पहिलो पटक भौगोलिक विशेषताको आधारमा उद्योग तथा उत्पादनलाई विशिष्टीकृत गर्न खोजेको छ। यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। बजेटमा घोषणा गरिएका नेपाली गलेचा कोरिडोर, कृषि कोरिडोर, मार्सी धान कोरिडोर, माछा कोरिडोरको रूपमा विकास गर्न निजी क्षेत्रसँगको सहकार्यलाई प्राथमिकता दिन अनुरोध गर्दछु। निजी क्षेत्रसँगको सहकार्यमा यसलाई अगाडि बढाउँदा अपेक्षित उपलब्धि हासिल गर्न सकिन्छ भन्ने विश्वास लिएको छु। विद्यमान अर्थतन्त्र अझै अपेक्षाकृत रूपमा चलायमान हुन सकिरहेको छैन। वस्तुको मागमा अझै पनि खासै सुधार आएको छैन। त्यसैले उद्योगी व्यवसायीहरू अझै मर्कामा छन्। यही बेला केही वस्तुमा गरिएको करका दर परिवर्तनले सोको उत्पादनमा ठूलो असर पर्ने देखिएको छ।
र जहाँसम्म चाहिँ बजेटको चाहिँ कुरा चाहिँ छ, खास गरेर हामीले यो बजेटले एड्रेस गर्ने, अर्को बजेटले चाहिँ काट्ने, यो बजेटले चाहिँ सुविधा दिने, अर्को बजेटले चाहिँ काट्ने, त्यो चाहिँ वास्तवमा यहाँले हेर्नुभयो भने हामीले एकदमै भोगिराखेको चाहिँ यहाँ श्रीमान गवर्नर साहब हुनुहुन्छ, मैले यो भनी पनि राखेको चाहिँ छु। बैंक तथा वित्तीय संस्थाहरू चाहिँ मर्जर गर्ने हिसाबमा वास्तवमा सुविधा पनि दिइयो, त्यो अनुसार बैंक तथा वित्तीय संस्थाहरू मर्जर पनि भए, तर पछि आउने बजेटले चाहिँ काटिदियो र त्यसको मार चाहिँ सबै बैंक तथा वित्तीय संस्थाहरू चाहिँ पर्यो जो मर्जर तथा एक्विजिसनमा चाहिँ गएको चाहिँ थियो। र त्यो चिज चाहिँ अझै यो आउने दिनमा अझ यसैको चाहिँ रिजल्ट चाहिँ अझै के हुने हो भनेर वास्तवमा आम लगानीकर्ता र सेयर होल्डरहरू अझै पनि वास्तवमा सशङ्कित चाहिँ भएको चाहिँ अवस्था छ। जुन चिज चाहिँ राज्यको चाहिँ तर्फबाट एउटा राज्यले जुन एउटा चाहिँ ट्याक्स उठाउने चाहिँ उसमा सर्टेन डिसिजनहरू गर्ने र डेफिनेटली रेभेन्यूको चाहिँ एउटा इम्पोर्टेन्स चाहिँ हुन्छ। फर the timing त्यो फिगर सायद ठुलै हुन पनि चाहिँ सक्छ, तर लङ टर्ममा यदि हामी चाहिँ जुन एउटा चाहिँ नीतिगत स्थिरता चाहिँ भएन र नीतिगत स्थिरता चाहिँ छैन भन्ने म्यासेज आम पब्लिकमा, इन्भेस्टर चाहे डोमेस्टिक होस् चाहे एफडिआईमा जाने चाहिँ इन्भेस्टर किन नहोस्, उहाँहरूलाई त्यो एउटा चाहिँ म्यासेज गयो भने वास्तवमा त्यो म्यासेज क्लियर गर्नको लागि अथवा त्यो म्यासेज चाहिँ बाट चाहिँ रिकभर हुनको लागि त्यो चाहिँ धेरै ठुलो समय चाहिँ लाग्न सक्छ। मैले यो के भनिरहेको छु भने हाम्रा कतिपय नीतिगत चाहिँ कुराहरू पटक पटक चाहिँ चेन्ज हुँदाखेरि जुन हुने जुन एउटा चाहिँ त्यसको इम्प्लिकेसनको कुरा मैले चाहिँ यहाँ गर्न चाहिँ खोजेको चाहिँ मात्र चाहिँ हो। उहाँहरूको तिनैजना पूर्व अर्थमन्त्रीको पालामा उहाँहरूले ठिक गर्नुभएको थियो, ठिक गर्नुभएको छ र फरक अर्थमन्त्री अथवा फरक पार्टीको चाहिँ आउँदाखेरि पोलिसी ठिक भएन, त्यही भएर बिग्रेको भनेर वास्तवमा चाहिँ भन्ने उहाँहरूले क्लियरली चाहिँ उ गर्नुभएको छ, यहाँहरूले बुझ्नुभयो। म यही क्रममा चाहे भन्नाले यो रसिया युक्रेनको चाहिँ लडाइँको कुराबाट भनौँ, चाहे यो कोभिडको चाहिँ कारणबाट भनौँ, चाहे हाम्रा डोमेस्टिक नीतिगत चाहिँ कारणहरूबाट भनौँ, जुन एउटा चाहिँ सङ्कुचन चाहिँ जुन आयो र मान्छेको चाहिँ एउटा चाहिँ इन्करेजिङ भएन मान्छे, खास गरेर लगानी र अब एकदमै डिस्करेज भएर वातावरण छैन भनेर धेरै उद्योगी व्यवसायहरू वास्तवमा पलायन पनि भएर जुन गएको अवस्था पनि भयो। यो अवस्थामा कहीँ न कहीँ हामी निजी क्षेत्रको चाहिँ तर्फबाट त्यस्तो चाहिँ होइन है, नेपालमा पनि सम्भावना चाहिँ छ, केही न केही चाहिँ प्रयास गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले उद्योग वाणिज्य महासङ्घले उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका, चेम्बर अन्तर्गतका, सिएनआई अन्तर्गतका र मेम्बर नभएका चाहिँ मेम्बर भन्नाले इन्डिभिजुअलहरू जसको चाहिँ सानसानो सेभिङ चाहिँ छ, त्यो सेभिङलाई चाहिँ एउटा चाहिँ नेसनल डेभलपमेन्टमा चाहिँ लगाउनको लागि र इन्करेज एउटा वातावरण चाहिँ बनाउनको लागि एउटा त्यस्तो फन्ड चाहिँ बनाऊ जुन फन्डले हाम्रा चाहिँ प्रायोरिटी एरिया, चाहे कृषिको चाहिँ कुरा गरौँ, चाहे टुरिज्मको कुरा गरौँ, चाहे हाइड्रोको कुरा गरौँ, चाहे स्टार्टअपको कुरा गरौँ, चाहे आइटीको चाहिँ कुरा गरौँ, त्यो सेक्टरमा चाहिँ लगाउने हिसाबको एउटा चाहिँ यो बजेटले नै चाहिँ वास्तवमा चाहिँ एड्रेस गर्नु पर्यो, ताकि त्यस्तो होइन यहाँ भन्नाले केही न केही वातावरण बन्दैछ र लगानीको वातावरण बनाउनुपर्छ भन्ने उद्देश्य राखेर वास्तवमा हामीले चाहिँ के भनेका थियौँ भने एउटा त्यस्तो बजेटले व्यवस्था गरिदिनु पर्यो, ताकि हरेक मान्छेलाई त्यस्तो होइन है अब क्रमशः चाहिँ एउटा चाहिँ वातावरण बन्दैछ भन्ने म्यासेज जानु पर्यो भन्ने उद्देश्यका साथ चाहिँ हामीले एउटा चाहिँ सिफारिस गरेको थियौँ, खास गरेर उद्योग वाणिज्य महासङ्घले। वास्तवमा त्यो कुरा चाहिँ बजेटले एड्रेस गरेको चाहिँ छ।